यो दृश्य काठमाडौँ महानगरपालिकाको कमलादी स्थित कार्यालयको पार्किङ एरियामा रहेको लिफ्टको हो। यहाँ दुईवटा लिफ्ट छन्। नयाँ लिफ्ट वरिपरि नगर प्रहरी घुमिरहन्छन्। फोटो भिडियो खिच्नका लागि कोही पुगे नगर प्रहरीले रोक्छ। पछिल्लो समय मेयर बालेन्द्र शाहको कार्यकक्षमा उक्लिनका लागि छुट्टै लिफ्ट बनाइएको चर्चाले व्यापकता पाएपछि नगर प्रहरीले फोटो भिडियो खिच्नका लागि अनुमति लिने बताउने गरेका छन्। महानगरमा दुईवटा भवन छन्। दुईवटै भवनलाई एउटै बनाइए पनि आधा भागमा मेयर, उपमेयर, प्रशासकीय अधिकृत, वातावरण विभाग लगायतलाई छुट्याइएको छ भने अर्को भागमा विभिन्न विभाग, शाखा, महाशाखाहरूको कार्यकक्ष छ। मेयर, उपमेयर, प्रशासकीय अधिकृतको कार्यकक्ष भएको भवन 6 तल्लाको छ। महानगरमा सबैभन्दा बढी सेवाग्राही उनीहरूलाई नै भेट्न पुग्छन्। उपमेयर सुनिता डंगोलको कार्यकक्ष तेस्रो तलामा, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको चौथो तलामा र मेयर बालेन शाहको कार्यकक्ष पाँचौं तलामा छ। यी जनप्रतिनिधिको कार्यकक्षमा पुग्न भर्याङ वा लिफ्टको प्रयोग गर्न सकिने विकल्प छ। भर्याङको छेउमा भएको लिफ्ट नदेख्ने केही सेवाग्राही हिँडेरै जनप्रतिनिधिको कार्यकक्षमा पुग्छन् भने केही नयाँ बनेको लिफ्टतर्फ जान खोज्छन्, तर नयाँ लिफ्टमा सर्वसाधारणलाई चढ्ने अनुमति छैन। यो प्राय लक हुन्छ। लिफ्टको ढोका बाहिर क्यूआर कोड राखिएको छ। कसैले झुक्किएर बटन थिच्न खोजे नगर प्रहरीले यो तपाईहरूको लागि होइन भन्दै फर्काइदिने गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर स्वयंले एक अन्तर्वार्तामा महानगरमा मेयर शाहको लागि छुट्टै लिफ्ट बनाइदिएको हालै बताएका थिए। यो लिफ्ट अरू कसैले पनि प्रयोग गर्न नमिल्ने दावी उनले गरेका छन्। उनको आरोपको वास्तविकता बुझ्न हामी महानगर पुग्दा भर्याङ छेउमा रहेको लिफ्टमा सेवाग्राही र कर्मचारीको भिड थियो। कोही भर्याङबाटै हिँडिरहेका थिए, तर नजिकै रहेको नयाँ लिफ्ट भने न सेवाग्राही न कर्मचारीले प्रयोग गरिएको देखियो। लिफ्टमा क्यूआर कोड, ल्यान्डलाइन फोन समेत राखिएको थियो। जोसँग उक्त पासपोर्ट छ उसले मात्रै प्रयोग गर्न सक्ने गरी बनाइएको रहेछ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहेका 17 नम्बरका वडाध्यक्ष नवीन मानन्धरले मेयर शाहले आफ्नो कार्यकक्षमा जानका लागि मात्रै डेडिकेटेड लिफ्ट बनाएको दावी गर्छन्। आफूले उक्त लिफ्टमा मेयर शाह बाहेक अरू कसैले प्रयोग गरेको नदेखेको उनले बताएका छन्। तर प्रवक्ताकै खण्डन मेयर सचिवालयले गरेको छ। महानगरकै कार्यालयमा राखेको लिफ्टको विरोध गर्नुपर्ने कुनै कारण नभएको मेयर शाहको सचिवालयले बताएका छन्। महानगर सचिवालयका अनुसार उक्त लिफ्ट मेयर, उपमेयर, प्रशासकीय अधिकृतले प्रयोग गर्ने गर्दछन्। यो लिफ्ट सबै तलामा जान्छ। महानगर स्रोतका अनुसार मेयर कार्यालय आउँदा सेवाग्राहीले नगेरुन् भनेर बेग्लै लिफ्ट बनाइएको हो। सेवाग्राहीलाई सचिवालयमा कुनै काम हुँदैन भनेर फर्काइदिन्छ, तर उनीहरू मेयर उपमेयरलाई भेटेर मात्र जाने भनेर कुरेर बस्छन्। मेयर उपमेयर आइसकेपछि पछि पछि लागेर डिस्टर्ब हुन सक्ने भएकाले यो लिफ्ट बनेको हो, सचिवालय स्रोतले भन्यो। अर्को उद्देश्य चाहिँ महानगरमा आउने कोही विशिष्ट अतिथिलाई लिफ्ट वा भर्याङमा चढ्दा सेवाग्राहीले फोटो भिडियो नलिउन् भनेर मेयर सचिवालयको दावी छ। यो लिफ्ट गत साउनमा तयार भएको हो। 35 लाख रुपियाँ खर्च गरेर बनाइएको महानगरले जनाएको छ। मेयरको ठाडो आदेशले बनेको होइन, त्यतिकै त कसैले पनि खर्च गर्दैन, वडाध्यक्षहरूले नै भन्नुभएको हो। दुईवटा लिफ्टले आउने जाने मान्छेलाई मात्र पनि पुग्दैन, सचिवालयका एक सदस्यले भने। राजनीतिक पूर्वाग्रह राखेर जे कुरामा पनि प्रश्न उठाइएको उनको दावी छ। जो जोसँग पासपोर्ट छ उसले प्रयोग गर्न पाउँछ। तिनैजनाको सचिवालयले पासपोर्ट लिएको छ। बजेटमा उहाँहरूले नै पास गर्नुभएको हो। उता लिफ्ट नहुँदा मेयर साहब हिँडेरै जानुहुन्थ्यो। महानगरको प्रशासन प्रमुख ध्रुव काफ्लेले मेयर, उपमेयर, प्रशासकीय अधिकृतले नयाँ लिफ्ट प्रयोग गर्ने गरेको जानकारी दिए। मेयर शाहले मात्रै लिफ्ट प्रयोग गर्ने हल्ला सत्य नभएको उनको भनाइ छ। काफ्लेले भने, हाम्रो बिल्डिङ लामो छ, ठुलो पनि छ। एउटा लिफ्ट पहिल्यै थियो, तर त्यसले नपुगेर अर्को थप्नु पर्ने भयो। जुन एरियामा थिएन त्यही एरियामा थपेको हो, निर्माण विभागले गरेको हो। उपमेयर, मेयर, प्रशासकीय अधिकृतले पनि त्यही लिफ्ट प्रयोग गर्नुहुन्छ। भिडभाड नहोस् भनेर थपेको हो। लिफ्ट सानो भएको हुँदा सर्वसाधारणलाई प्रयोग गर्न दिइने अवस्था छैन।
यसरी जाने हो, मेयर साहब जाने ऊ चाहिँ यही हो।